यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लिखितममा हार्दिक स्वागत गर्न चाहन्छु। म हरिश्चन्द्र सुवेदी। नियमित रूपमा भिडियो प्रस्तुत गर्ने क्रममा आजको विषयवस्तु रहेको छ अंशबण्डा। अंशबण्डा यस्तो विषयवस्तु हो जुन प्रत्येक परिवारले आफ्नो पालामा एक फेर गर्नै पर्ने हुन्छ। अंशबण्डा नगरेमा भोलि हाम्रा छोरा नातिहरूलाई समेत यसको असर पर्न सक्छ। तसर्थ हामीले हाम्रो जिन्दगीमा एक फेर अंशबण्डा गर्नै पर्ने हुन्छ। तसर्थ आजको विषयवस्तु यही अंशबण्डा सम्बन्धी नै छ। जसले अंशबण्डा गर्न खोजिरहनु भएको छ उहाँहरूको लागि यो भिडियो निकै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कानुनका विद्यार्थी, लेखापढी गर्न चाहने साथीहरू लगायत कानुनको विषयमा जिज्ञासा राख्न चाहने जो कोही पनि सर्वसाधारणहरूको लागि यो भिडियो निकै उपयोगी हुनेछ। तसर्थ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सल्लाह सुझावको पनि अपेक्षा गर्दछु र भिडियो प्रस्तुत गर्ने क्रममा कुनै त्यस्तो कमी कमजोरी तथा मेरो आँखा नपुगेको ठाउँ भएमा यहाँहरूले कमी कमजोरीहरू औँल्याइदिनु होला र राय सुझाव दिनुभएमा म आफूलाई निकै आभारी सम्झनेछु। अब सुरु गरौँ हाम्रो विषयवस्तुतर्फ अंशबण्डा। अंशबण्डा अन्तर्गत कुन कुन विषयवस्तु यहाँ उठान गरिएको छ यहाँ हेरौँ है। आजको यस भिडियो अन्तर्गत सर्वप्रथम हाम्रो विषयवस्तु रहनेछ अंशबण्डा भनेको के हो, अंशबण्डा का अंशियारहरू को को हुन्, अंशबण्डाभित्र कुन कुन विषयवस्तुहरू पर्दछन्, अंश छोडपत्र गर्न पाइन्छ कि पाइँदैन, अंशमा खुलाउनु पर्ने कुराहरू के के हुन्, अंशबण्डा गर्नुपर्ने सम्पत्ति लुकाई छिपाई राखेमा त्यसको असर के हुन्छ, निजी सम्पत्ति तथा बण्ड नलाग्ने सम्पत्ति भनेको के हो, के कस्ता सम्पत्तिहरू निजी सम्पत्ति अन्तर्गत पर्दछन् जुन अंशबण्डा गर्नु पर्दैन, कस्ता कस्तो सम्पत्तिहरू बन्डा गर्नुपर्छ, अंशियारहरूको हक लाग्छ भन्ने विषयमा पनि जानकारी दिएको छ। साथै अंशबण्डा गर्दा कुन कुन कागजहरू आवश्यक पर्दछन् ती सम्पूर्ण कागजहरूको विवरण पनि यहाँ प्रस्तुत गरिएको छ। साथै खुलाउन पर्ने कुराहरू के के हुन् सो विषयमा सम्पूर्ण जानकारी दिएको छ। भिडियो निकै उपयोगी छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै मेरो युट्युब च्यानल लिखितमलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। किनभने हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने मेरा यी उपयोगी भिडियोहरू प्रस्तुत हुने क्रममा सबैभन्दा पहिले हजुरहरू समक्ष पुगोस्। सर्वप्रथम हाम्रो विषयवस्तुको 1 नम्बर अन्तर्गत रहेको अंशबण्डा भनेको के हो? अंशबण्डा भन्नाले पुर्ख्यौली सम्पत्तिबाट, पुर्ख्यौली सम्पत्ति वा पुर्ख्यौली सम्पत्तिबाट बढाएको सम्पूर्ण चलअचल सम्पत्ति जुन परिवारका अंशियारहरू छन् उनीहरूलाई नरम करम मिलाई जिया जिया भाग बन्डा गरी लिने दिने गरी कागज गरिदिनुलाई अंशबण्डा भनिन्छ। अब यो अंशबण्डा अन्तर्गत कुन कुन विषयवस्तु पर्दछन् भन्ने सम्बन्धमा अंशबण्डा, अंश बुझेको भरपाई, मानो छुट्टिएको लिखत र मानो जोडिएको लिखत समेत अंशबण्डाको विषयवस्तु अन्तर्गत पर्दछ। अंशियारा अन्तर्गत को को पर्दछन् भन्ने सम्बन्धमा अंशियारामा बाबु आमा, श्रीमान श्रीमती, छोरा, अविवाहिता छोरी र छोरा नभएमा वा मृत्यु भएको अवस्थामा बुहारी समेत अंशियारा अन्तर्गत पर्दछन्। छोरा नभएमा वा मृत्यु भएको अवस्थामा बुहारी समेत अंशियारा अन्तर्गत पर्दछ। कुनै पनि अंशियाराले आफ्नो अंश छोडपत्र गर्न पाउँछ कि पाउँदैन भन्ने सम्बन्धमा जिज्ञासा भइआएको हुन्छ प्रायःजसो मानिसहरूको। यस सम्बन्धमा हाम्रो मुलुकी देवानी संहिता ऐन 2074 को दफा 215 मा यसको व्यवस्था गरिएको छ। सो व्यवस्था अनुसार कुनै पनि अंशियाराले आफ्नो अंश बापत नगद लिई वा आंशिक अंश लिई वा कुनै जिन्सी वा केही पनि नलिकन आफ्नो अंश छोडपत्र गर्न पाउने व्यवस्था हाम्रो मुलुकी देवानी संहिता ऐन 2074 को दफा 215 मा गरिएको छ। तर यसरी अंश छोडपत्र गर्दा उसले अंश दिनुपर्ने छोरा, छोरी वा श्रीमतीको भने अनिवार्य सहमति वा मन्जुरी लिनु आवश्यक हुन्छ। अंशबण्डाको लिखत तयार गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ, कुन कुन कुरा। नमस्ते, फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानल लिखितममा हार्दिक स्वागत गर्न चाहन्छु। अबको विषयवस्तु रहेको छ बन्डा गर्नुपर्ने सम्पत्ति कुनै अंशियाराले लुकाई छिपाई गरेमा त्यस्तो पछि थाहा हुन गएमा के गर्ने भन्ने सम्बन्धमा यसरी लुकाई छिपाई गरेको सम्पत्ति, बन्डा गर्नुपर्ने सम्पत्ति पछि थाहा हुन आएमा त्यस्तो सम्पत्ति लुकाई छिपाई गर्ने अंशियाराले त्यो पाउन सक्दैन, उसले पाउँदैन र अन्य अंशियाराहरूले सो लुकाई छिपाई गरेको सम्पत्ति थाहा भए पश्चात अन्य अंशियाराहरूले जिया जिया बाँडेर लिन पाउँछ भन्ने कुराको व्यवस्था हाम्रो मुलुकी देवानी संहिता ऐन 2074 को दफा 226 मा यसको व्यवस्था गरिएको छ। निजी सम्पत्ति भनेको के हो जुन अंशबण्डा गर्नु पर्दैन? निजी सम्पत्ति भनेको कुनै पनि व्यक्तिले पुर्ख्यौली सम्पत्तिको उपयोग वा प्रयोग नगरिकन आफ्नै ज्ञान, सिप, बुद्धि, क्षमता लगायत तल उल्लेखित शर्त अनुसार आर्जन गरेको सम्पत्ति वा बढे बढाएको सम्पत्तिलाई निजी सम्पत्ति भनिन्छ। निजी सम्पत्ति सम्बन्धी व्यवस्था हाम्रो मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को दफा 256 मा गरिएको छ, जसको व्यवस्था यस प्रकार छ।
सगुलको सम्पत्ति वा बन्ड लाग्ने सम्पत्ति भन्नाले कस्तो सम्पत्तिलाई बुझिन्छ भन्ने सम्बन्धमा हाम्रो मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को दफा 257 मा यसको व्यवस्था गरिएको छ, जसअनुसार सगुलका कुनै पनि अंशियारका नाममा रहेको तपसिल बमोजिमका सम्पत्ति वा सोबाट बढे बढाएको सम्पत्तिलाई सगुलको सम्पत्ति वा बन्ड लाग्ने सम्पत्ति भनेर बुझिन्छ, जुन यस प्रकार छ, जसलाई स्क्रिनमा देखाइएको छ। अंशबण्डको लिखतलाई रजिस्ट्रेसन पास गर्नुपर्ने हुन्छ, जसका लागि आवश्यक कागजपत्रहरू यस प्रकार छन्, जुन स्क्रिनमा छ। यति कागजपत्र भइसकेपछि अब यसलाई आधिकारिक भूसेवा केन्द्रमा अनलाइन दर्ता गर्नुपर्ने हुन्छ। यसरी भूसेवाबाट अनलाइन दर्ता गरिसकेपछि कम्प्युटरबाट अंशबण्डको लिखत तयार हुन्छ। त्यसमा कारिणीको सहीछाप गरी अब हामीले यसलाई मालपोत कार्यालयको प्रक्रिया अन्तर्गत पेश गरिन्छ। मोहठोका कम्प्युटर भिडाइन्छ र कित्ता काट्नुपर्ने भए नापी कार्यालयसम्म पुग्छ। अंशबण्डा अंशभर्पाइ, मानो जोडिएको, मानो छुट्टिएको तथा नगदै अंश बुझेको भरपाईको लागि तपसिल बमोजिमको राजस्व बुझाउनु पर्ने हुन्छ। यस्तै जानकारीमूलक प्रस्तुति सँगसँगै भिडियोको हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र भिडियो प्रस्तुतिका क्रममा कुनै कमी कमजोरी गल्ती भएको भएमा विद्वान दर्शकहरूले सुझाव प्रतिक्रिया दिनुहोला। साथै अंशबण्डा सम्बन्धी अन्य कुनै जिज्ञासा नबुझेको अवस्था भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, समाधान गर्ने कोसिस गर्नेछु भन्दै आजको यो अंशबण्डा सम्बन्धी सम्पूर्ण भिडियो यहीँ समाप्त गर्दछु र आगामी भिडियोको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।